बिस्मिल्लाहिर्रहमानिर्रहीम वस्सलातु वस्सलामु अला रसूलिहिल करीम, अम्मा बाद। आदरणीय दर्शकवृन्द, यस्ता कार्यहरू जसलाई गर्नाले जुन गर्नु चाहिँ हाम्रो दैनिक जीवनको एउटा यस्तो अनभिज्ञ अङ्ग हो जसलाई नकार्न सकिँदैन, तर त्यो गर्दा गर्दै हामीलाई पुण्य र महापुण्य प्राप्त होस्, त्यसको लागि हामीले यो कुराहरू ध्यानमा राख्नु पर्दछ। घरबाट हामीले अवश्य निस्किनै पर्छ, चाहे नमाजको लागि होस्, चाहे आफ्नो दैनिक जीवनको चाहिँ लागि यापन, जीवन यापन गर्नको लागि कमाउनको लागि होस्, वा त्यसै गरी आफ्नो घरको कुनै काम काजको लागि घरबाट बाहिर अवश्य निस्किनै पर्छ। तर निस्किँदाखेरि हामीले यो सुन्नत अपनाउनु पर्छ। विशेष रूपले एउटा दुवा याद गरिहाल्नुहोस्। त्यो दुवा हो, घरबाट जतिखेर पनि निस्किँदाखेरि, जुन पनि कामको लागि निस्किँदाखेरि यो दुवा नबिर्सिनुहोला। त्यो दुवा हो बिस्मिल्लाहि तवक्कल्तु अलल्लाहि वला हौला वला कुव्वत इल्ला बिल्लाह। यो दुवा नबिर्सिनुहोला, यो अवश्य पढ्दै गर्नुहोला, जसले महापुण्य पनि प्राप्त हुन्छ। र यो दुवाहरू पढ्नाले तपाईको तीनवटा विशेष काम चाहिँ पुरा हुनेछ। नम्बर 1 मा जसले पनि पढ्छ त्यसको लागि लोक परलोकका सम्पूर्ण कार्यहरूमा पूर्णता प्राप्त हुन्छ। त्यसको लागि पूर्णता, जुन पनि कामको लागि, शुभ कामको लागि त्यो निस्केको छ त्यसमा अल्लाहले त्यसलाई कामलाई पूर्णता दिनुहुन्छ, त्यसले कामलाई टुङ्ग्याउन सक्दछ। यसैगरी नम्बर 2 मा त्यसलाई संरक्षण अथवा अल्लाहको तर्फबाट रक्षा प्राप्त हुन्छ। मानव र दानव दुवै जातिबाट आउने कुनै किसिमको नराम्रो कार्यहरूबाट तपाईले यो दुवा पढेर यदि निस्किनुभयो भने कुनै नराम्रोबाट, चाहे जिन्नात मध्ये होस् वा दानव जाति मध्ये होस्, जसले पनि तपाईलाई कुनै किसिमको हानि नोक्सानी पुर्याउन खोजेको छ भने त्यसले पुर्याउन सक्दैन, अल्लाहले संरक्षण दिनुहुन्छ। नम्बर 3, तेस्रो तपाईलाई जुन कुरो ठुलो कुरो प्राप्त हुन्छ त्यो कुरो हो हिदायत। भन्नाले हिदायत भनेको अल्लाहको तर्फबाट मार्गदर्शन, सोझो बाटो, सही बाटो, कुनै खाल्टोतिर नजानुस्, अल्लाहले तपाईलाई संरक्षण दिनुहुन्छ, सोझो बाटो देखाउनुहुन्छ। यो अल्लाहको तर्फबाट जसले यो दुवा पढेर घरबाट निस्कन्छ त्यसलाई यो कुरो प्राप्त हुन्छ कि अल्लाहले त्यसको मार्गदर्शन गरिदिनुहुन्छ। लोक र परलोक दुवै ठाउँमा त्यसको लागि शुभ होस् भनेर अल्लाहले त्यसको संरक्षण दिनुहुन्छ। अल्लाह हामी सबैलाई लोक परलोक दुवै ठाउँमा हरेक शुभ कार्यमा पूर्णता प्रदान गरून्। यसै दुवाको साथ म तपाईसित बिदा चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।